नेपाल राष्ट्र ब्याङ्कको पुँजी कसले प्रदान गर्छ? नेपाल सरकारले। नेपाल राष्ट्र ब्याङ्कको आय व्ययको विवरण तयार गर्दा कुन लेखामानको पालना गर्नुपर्दछ? नेपाल लेखामानको। नेपालको मौद्रिक नीति निर्माण गर्ने, कार्यान्वयन गर्ने र गराउने पूर्ण अधिकार कसलाई प्रदान गरिएको छ? नेपाल राष्ट्र ब्याङ्कलाई। नेपाली रुपियाँको जमानत कोबाट प्राप्त हुने व्यवस्था छ? नेपाल सरकारबाट। नेपालभित्र ब्याङ्क नोट तथा सिक्का निष्कासन गर्ने एकाधिकार कसलाई प्रदान गरिएको छ? नेपाल राष्ट्र ब्याङ्कलाई। नेपालभित्र ब्याङ्क नोट निष्कासन गर्दा नोटमा देखिने चित्र, आकार र दर कसको स्वीकृति बमोजिम हुने व्यवस्था छ? नेपाल सरकारको स्वीकृति बमोजिम। नेपालभित्र ब्याङ्क नोट निष्कासन गर्दा नोटमा नदेखिने चित्र, आन्तरिक सुरक्षाको व्यवस्था, ब्याङ्क नोट छपाई गर्ने वस्तु तथा अन्य पदार्थ कसको निर्णय बमोजिम हुने व्यवस्था छ? नेपाल राष्ट्र ब्याङ्कको सञ्चालक समितिको निर्णय बमोजिम। नेपाल सरकारले नेपाल राजपत्रमा सूचना प्रकाशन गरी जुनसुकै दरको ब्याङ्क नोट कुनै तोकेको ठाउँ वा अड्डामा बाहेक अन्यन्त्र नचल्ने गराउन कसको राय लिनुपर्दछ? नेपाल राष्ट्र ब्याङ्कको सञ्चालक समितिको। नेपालको विदेशी विनिमय नीति निर्माण गर्ने र गराउने पूर्ण अधिकार कसलाई रहेको छ? नेपाल राष्ट्र ब्याङ्कलाई। नेपाली रुपियाँको विदेशी विनिमय दर निर्धारण पद्धति तोक्ने अधिकार कसलाई रहेको छ? नेपाल राष्ट्र ब्याङ्कलाई रहेको छ। नेपाल सरकारको ब्याङ्कर, आर्थिक विषयको सल्लाहकार तथा नेपालको वित्तीय एजेन्ट को हो? नेपाल राष्ट्र ब्याङ्क। नेपाल सरकारले वार्षिक बजेट तयार गर्दा आन्तरिक ऋण लगायत अधिविकर्षको सम्बन्धमा कोसँग परामर्श लिनुपर्ने व्यवस्था छ? नेपाल राष्ट्र ब्याङ्कसँग। वाणिज्य ब्याङ्क तथा वित्तीय संस्थाले ब्याङ्किङ तथा वित्तीय कारोबार गर्न कहाँबाट इजाजत पत्र लिनुपर्दछ? नेपाल राष्ट्र ब्याङ्कबाट। नेपाल राष्ट्र ब्याङ्कको वासलत, आय व्यय तथा सोसँग सम्बन्धित विवरण समेत खुलाई प्रत्येक आर्थिक वर्षको लागि तयार पारेको वार्षिक प्रतिवेदन को समक्ष पेश गर्नुपर्दछ? नेपाल सरकार समक्ष। वार्षिक प्रतिवेदन कहिलेसम्म पेश गर्नुपर्दछ? आर्थिक वर्ष समाप्त भएको मितिले 4 महिनाभित्र नेपाल राष्ट्र ब्याङ्कको लेखा परीक्षण कसले गर्ने व्यवस्था छ? महालेखा परीक्षकले। नेपाल राष्ट्र ब्याङ्कले आफ्नो मासिक वासलत कहिले प्रकाशन गर्नुपर्दछ? प्रत्येक महिना समाप्त भएको 15 दिनभित्र नेपाल राष्ट्र ब्याङ्क ऐन 2058 ले कुन कुन ऐनहरू खारेज गरेका थियो? 1 र 2 दुवै। वाणिज्य ब्याङ्क तथा वित्तीय संस्थाको ब्याङ्क तथा अन्तिम ऋणदाताको कार्य कसले गर्छ?
नेपाल राष्ट्र ब्याङ्कले तरलता व्यवस्थापनको निमित्त आवश्यक उपकरणको माध्यमबाट खुला बजार कारोबार सञ्चालन गर्ने कार्य कसले गर्छ? नेपाल राष्ट्र ब्याङ्कले। सञ्चालक समितिको गठन सम्बन्धी व्यवस्था नेपाल राष्ट्र ब्याङ्क ऐन 2058 को कुन दफामा गरेको छ? दफा 14मा। Thank you for watching.